साईन्टिफिक टेलिभिजन राष्ट्रिय र अन्तर्राष्ट्रिय क्षेत्रको सत्यता, ईमान्दारीता र निरन्तरताको सिद्धान्तमा टेक्स, अडियो र भिडियोहरूको सूचना आदान प्रदान गर्न लाईक, शेयर, सब्स्क्राइब गर्दै जोडिनुहोला।
मुख्य हेडलाइन समाचारहरू सुन्नुहोस्। स्थानीयले गरे मेलम्चीको मुहान बन्द, काठमाडौँमा पानी आपूर्ति ठप। डेडिकेटेड तथा ट्रङ्क लाइन विवाद, रिलायन्सले बुझायो 2 करोड 77 लाख किस्ता। राजधानीमा विप्लव समूहको प्रदर्शन, सर्वपक्षीय अन्तरिम सरकारको माग। बालेन विरुद्ध युवा संघले दियो साइबर ब्युरोमा उजुरी। नेपाली कम्युनिस्ट पार्टी दर्ताका लागि निर्वाचन आयोग पुग्यो दुई पाने पत्र। जेनजी अगुवालाई बाबुरामको सुझाव, तुरुन्तै लिखित सहमति गर्नुहोस्। प्यान कार्ड र कर सम्बन्धी सेवा अब स्थानीय तहबाटै दिइने। कर छुट प्रकरणले शंकामा सरकार। अमेरिकाले आणविक परीक्षण सुरु गरे रुसले पनि गर्ने पुटिनको चेतावनी। ट्रम्पको दाबी, ममदानी गलत दिशामा गइरहेका छन्, सफल हुने सम्भावना छैन। नेपाली बजारमा आज सुन चाँदीको मूल्यमा सामान्य वृद्धि। नेप्से 11.29 अङ्कले घट्यो, कारोबार रकम बढ्यो। एन्फा कार्यालय अगाडि खेलाडीको प्रदर्शन। अब बाँकी पुरा समाचारहरू सुन्नुहोस्। मेलम्ची खानेपानी आयोजना अन्तर्गतको मुहान क्षेत्र अहिले स्थानीयवासीले बन्द गरेका छन्। तत्कालीन खानेपानी मन्त्री प्रदीप यादवसँग 13 महिना अघि भएको सम्झौता कार्यान्वयनको माग गर्दै मुहान बन्द गरिएको हो। रिलायन्स स्पिनिङ मिल्सले डेडिकेटेड तथा ट्रङ्क लाइनको किस्ता बुझाएको छ। रिलायन्सले 75 करोड 37 लाख बक्यौताको 28 किस्ताको पहिलो किस्ता बुझाएको नेपाल विद्युत प्राधिकरणका प्रवक्ता राजन ढकालले जानकारी दिए। हामी नेपालका संयोजक सुदन गुरुङले नेपाली जनता र जेनजीका मागहरू सम्बोधन नगरे चुनाव हुन नदिने चेतावनी दिएका छन्। बिहिबार सामाजिक सञ्जाल मार्फत गृहमन्त्रीप्रति असन्तुष्टि व्यक्त गर्दै गुरुङले 084को चुनाव 082मा सार्नलाई आन्दोलन नगरेको प्रष्ट पारेका हुन्। नेत्र विक्रम चन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीले काठमाडौँमा प्रदर्शन गरेको छ। पार्टीले सर्वपक्षीय अन्तरिम सरकार गठनको माग गर्दै बिहिबार राजधानीमा र्याली सहित प्रदर्शन गरेको हो। जेनजी आन्दोलनपछि विकसित राजनैतिक परिस्थिति तथा देशको समसामयिक घटनाक्रमबारे आम नागरिकमा पार्टीको धारणा पुर्याउने उद्देश्यले उक्त प्रदर्शन आयोजना गरिएको नेकपाले जनाएको छ। नेकपा एमाले निकट युवा संघले काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाह बालेन विरुद्ध नेपाल प्रहरीको साइबर ब्युरोमा उजुरी दिएको छ। राष्ट्रिय युवा संघका उपाध्यक्ष महराज गुरुङ सहितका युवा नेताहरू साइबर ब्युरो पुगेका हुन्। नेपाली कम्युनिस्ट पार्टी दर्ताका लागि निर्वाचन आयोगमा पत्र पुगेको छ। बुधबार नेकपा माओवादी केन्द्र, एकीकृत समाजवादी, नेकपा समाजवादी, नेकपा जनसमाजवादी पार्टी, नेकपा साम्यवादी पार्टीसहित 10वटा पार्टी एकीकरण भएको थियो। नेसपा नयाँ शक्तिका नेता डाक्टर बाबुराम भट्टराईले जेनजी अगुवाहरूलाई जेनजी आन्दोलनलाई वैधता दिन सरकारलाई तत्काल सहमति गर्न दबाब दिन सुझाव दिएका छन्। बिहिबार जेनजी अगुवासँगको अन्तर्क्रियापछि डाक्टर भट्टराईले यस्तो सुझाव दिएका हुन्। स्थायी लेखा नम्बर प्रमाणपत्र प्यान कार्ड अब स्थानीय तहबाटै प्रदान गरिने भएको छ। आन्तरिक राजस्व विभागले एक विज्ञप्ति जारी गर्दै प्यान कार्ड लगायत कर सम्बन्धी सेवा सम्बन्धित स्थानीय तहबाट प्रदान गरिने व्यवस्था मिलाइएको छ। यसअघि करदाता सेवा कार्यालयहरूबाट मात्रै प्यान कार्ड प्रदान गरिँदै आएको थियो, तर हाल करदाता सेवा कार्यालयहरू खारेज भएका छन्। दीर्घकालीन नीतिगत प्रभाव पार्ने, देशका आम्दानी र खर्च प्रणालीलाई नै पुनः परिभाषित गर्ने निर्णय जनताबाट निर्वाचित भएका सरकारले गर्न सक्छन्। त्यसका लागि अन्तरिम सरकारले हतारो गर्न मिल्दैन। डोल्लालाई कर छुट दिलाउन यस अघि पनि लबिङ भएका थिए, तर भ्रष्टाचारको दलदलमा परेका यस अघिका सरकार पनि यो निर्णय गर्न हच्किएका थिए। अमेरिकाले आणविक हतियार परीक्षण सुरु गरे। रुसले पनि आणविक हतियारको परीक्षण सुरु गर्ने चेतावनी दिएको छ। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले आणविक हतियार परीक्षणको तयारी गर्न क्रेमलिनका उच्च अधिकारीहरूलाई निर्देशन दिएका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले हतियारको परीक्षण तत्काल पुनः सुरु गर्न दिएको आदेशको जवाफमा मस्कोले यस्तो कदम चालेको हो।
पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईको मध्यस्थतामा वैकल्पिक राजनीतिक शक्ति निर्माणको छलफल सुरु भएको छ। नयाँ र वैकल्पिक राजनीतिक दल, समूह र अभियन्ताहरूबीच यस्तो छलफल सुरु भएको जानकारी पूर्व प्रधानमन्त्री भट्टराईले दिएका हुन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले आफ्नो विजयपछि नवनिर्वाचित न्युयोर्क सहरका मेयर जोहरान ममदानीले दिएको भाषणलाई क्रोधित भन्दै टिप्पणी गरेका छन्। उनले ममदानी सुरुदेखि नै गलत दिशामा गइरहेको र सफल हुने सम्भावना समेत नरहेको दावी गरेका छन्। नेपाली बजारमा आज सुन र चाँदीको मूल्य सामान्य रूपमा बढेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार सुनको मूल्य तोलामा 600 रुपैयाँले वृद्धि भई 2,37,800 रुपैयाँ पुगेको छ। हिजो सुनको मूल्य तोलामा 2,37,200 रुपैयाँ रहेको थियो। धितोपत्र दोस्रो बजार मापक नेप्से परिसूचक 11.29 अङ्क घटेर बन्द भएको छ। साताको अन्तिम कारोबार दिन बिहिबार कार्तिक 21 नेप्से परिसूचक 0.43 प्रतिशतले घटेर 2596.12 बिन्दुमा बन्द भएको हो। अखिल नेपाल फुटबल संघ एन्फा कार्यालय अगाडि खेलाडी तथा फुटबल समर्थकले धरना दिएका छन्। फुटबल खेलाडी संघले खेलाडीको खेल्ने अधिकारमाथि एन्फाले बन्देज लगाएको भन्दै प्रदर्शन गरेको हो।
एलोपेथिक, होमियोपेथिक, आयुर्वेदिक हस्पिटलहरूको औषधिबाट निको नभएको दाद, लुतो छालाको सम्पूर्ण ब्याक्टेरियल इन्फेक्सनहरूको उन्मूलन 10-15 दिनभित्र नै 100% निको पारौं।